प्रणाम गुरुदेव, वास्तवमा दार्शनिक भनेको के हो?
गोविन्दजी, दार्शनिक के हो यसको सामान्य परिभाषा यहाँले डिक्सनरीमा खोज्दा राम्रो हुन्छ। त्यसले शाब्दिक परिभाषा दिन्छ। पूर्वमा र पश्चिममा दार्शनिक हुनुको परिभाषा फरक छ। दर्शन शब्द पश्चिममा फिलोसफी भनेर चिनिन्छ, बुझिन्छ, जहाँ दुई शब्दका समास यहाँ छ, फिलोस प्लस सोफी। फिलोस भनेको लभ र सोफी भनेको ज्ञान। त्यसकारण ज्ञानप्रतिको प्रेम, पैसोप्रतिको प्रेम होइन, संसारप्रतिको प्रेम होइन, ज्ञानप्रतिको, विशुद्ध ज्ञानप्रतिको प्रेम नै दर्शन हो। याद राख्नुहोस् यसलाई। त्यसकारण जसले ज्ञानलाई प्रेम गर्छ त्यो फिलोसफर हो। भनाइ पनि छ, तिमीले सत्यलाई जान, सत्यले तिमीलाई मुक्त बनाइदिन्छ। ज्ञान किन जान्नु पर्यो त भन्नाले ज्ञानले सम्पूर्ण दुःखबाट मान्छेलाई मुक्ति दिन सक्छ, तर यो ज्ञान परम ज्ञान हुनुपर्छ। यसकारण ज्ञानप्रतिको जसले लगाव देखाए, प्रेम देखाए, त्यो मान्छे फिलोसफर हो। यही सन्दर्भमा एउटा वाकया सुनाउन चाहन्छु। एकचोटि विश्वविख्यात दार्शनिक कन्फ्युसियसलाई राजाले सोधेछन्, भन्नु त कन्फ्युसियस, संसारमा सबभन्दा महान मान्छे को? कन्फ्युसियस मुसुक्क हाँसे र भने, महाराज, संसारमा सबभन्दा महान मान्छे त हजुर हुनुहुन्छ। म चाप्लुसी त गरेको होइन, भन त म किन सबभन्दा महान छु? राजाले सोधी मागे। कन्फ्युसियसले सहजै जवाफ दिए, महाराज, तपाईँ ज्ञानप्रति प्रेम गर्नुहुन्छ, तपाईँ सत्यप्रति चासो राख्नुहुन्छ। जो सत्यप्रति चासो राख्छ, जो ज्ञानप्रति चासो राख्छ, निश्चय पनि त्यो सर्वश्रेष्ठ मान्छे हो। त्यसकारण तपाईँ सबभन्दा महान मान्छे हो, किनकि तपाईँको खोज ज्ञान हो। कन्फ्युसियस, अब भन्नु त, म भन्दा महान कोही तिमीले देखेका छौ भने भनिदेऊ त मलाई। महाराज, तपाईँभन्दा महान त मै छु नि। Can you imagine it? राजालाई त्यस्तो ठाडो जवाफ दिन सक्नु त्यो दार्शनिकहरूको विशेषता, किनकि उनीहरूको प्रेम ज्ञानमा हुन्छ, संसारमा होइन। अत उनले भन्दै, महाराज, तपाईँभन्दा महान त मै हुँ, भन त भन कन्फ्युसियस, तिमी किन महान छौ? किनभने जुन ज्ञान प्रति तपाईँको प्रेम छ त्यो ज्ञान त मैले पाइ नै सकेको छु, प्राप्त भइसकेको छ। त्यसकारण तपाईँले प्रेम गर्ने चिज मेरो लागि प्राप्ति चिज हो, त्यसकारण म तपाईँभन्दा महान छु। ठिक छ कन्फ्युसियस, तिमीभन्दा पनि महान कोही छ कि? अवश्य छ महाराज, अवश्य, आउनु मसँग। एउटा गाउँमा हिँडाली महाराजलाई, अनि गाउँमा एउटा बुढो, 80 वर्षको बुढो कुवा खन्दै थिए। त्यसलाई देखाएर कन्फ्युसियसले भने, महाराज, त्यो बुढो कुवा खन्दै गरेको बुढो देख्दै होला नि? अँ, देख्दैछु। हो, त्यो मभन्दा पनि महान छ। किन किन भनेको त्यस्तो? किनभने महाराज, ऊ आफ्नो लागि होइन, अरूको लागि कुवा खन्दैछ। ऊ आफ्नो लागि होइन, अरूको लागि बाँच्दैछ। त्यसकारण महाराज, ज्ञानलाई प्रेम गर्नु त्यो सबभन्दा महान कुरा त हो, तर त्योभन्दा महान कुरा ज्ञानलाई जान्नु हो, र त्योभन्दा पनि महान कुरा ज्ञानलाई व्यवहारमा ल्याउनु हो। किनकि ज्ञान जान्नु भनेको आफूभित्र मस्त हुनु पनि हो, र त्यो मस्तीलाई संसारलाई बाँड्नु, संसारलाई सेवा गरेर बाँच्नु हो, अरूको भलाइको लागि बाँच्नु हो। त्यसकारण महाराज, ज्ञानलाई ज्ञानको रूपमा सीमित राख्नुभन्दा त्यसलाई व्यावहारिक रूपमा चाहिँ अगाडि ल्याउने मान्छे सबभन्दा महान मान्छे। अतः बन्धु, मैले फिलोसफी पश्चिमको परिभाषा बताएँ। पूर्वमा दर्शन भनेको दृष्टिबाट हेर्नुसँग छ, साक्षात्कार गर्नुसँग। जब सत्यलाई जस्ताको तस्तै बुझिन्छ। अहिले हामी सापेक्ष सत्य बुझ्छौँ। अहिले नेपालमा राति भइरहेको छ भने अमेरिकामा बिहान भइरहेको हुन्छ। त्यसकारण यो सत्य भएन, यो तथ्य भयो। उताको तथ्य अलगै, यताको तथ्य अलगै। तर वास्तविक सत्य जुन प्राप्त गरिसकेपछि मान्छे सबै दुःखबाट मुक्त हुन्छ, वास्तविक ज्ञान जुन ज्ञान प्राप्त गरेपछि मान्छे सबै दुःखबाट मुक्त हुन्छ, हो त्यही दर्शन हो। त्यसलाई देख्नु, त्यसलाई जान्नु दर्शन हो र त्यसलाई जानेका मान्छे, त्यसलाई देखेका मान्छे दार्शनिक हुन्। त्यसकारण हाम्रो यस शास्त्रमा भनेको पनि छ, सा विद्या या विमुक्त। फेरि एकपल्ट, सा विद्या या विमुक्तये। विद्या त्यही हो जसले मान्छेलाई मुक्ति दिन्छ, ज्ञान त्यही हो जसले मान्छेलाई दुःखबाट मुक्ति दिन्छ। र जो दुःखबाट मुक्त भए त्यो दार्शनिक भए, जो दुःखबाट मुक्त हुने बाटोमा रहे त्यो दर्शन प्रेमी रहे।
क्वान्टम फिजिक्सले के को बारेमा एक्सप्लेन गर्छ, यसको फिलोसोफीसँग कसरी सम्बन्ध छ, यो जिज्ञासा पठाउनु भएको छ प्रमोद कार्कीजीले।
प्रमोदजी, हजारौं वर्षसम्म एटमलाई तोड्न सकिँदैन भन्ने मान्यता थियो विज्ञानका वैज्ञानिक जगतमा। एटमको मतलब नै that which cannot be split, जसलाई तोड्न फोड्न सकिँदैन। तर जब क्वान्टम फिजिक्स सुरु भयो, यही फिजिक्स अन्तर्गत एटमलाई तोडियो। त्यो तोड्न साथ त्यसभित्र इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन तीनवटा चार्ज पाइयो। इलेक्ट्रोन घुमिरहेको हुन्छ चारैतिर परिधिमा र बीचमा न्युट्रोन र प्रोटोन खाँदिएर बसेका हुन्छन्। इलेक्ट्रोन कहिले वेभको रूपमा देखिने, कहिले पार्टिकलको रूपमा देखिने, यो तथ्यलाई अनसर्टेन्टी प्रिन्सिपल भनियो। Can you imagine it? अब इलेक्ट्रोन हो के? त्यो वस्तु हो कि त्यो पदार्थ हो? यदि पदार्थवादी दृष्टिकोण लिएर यो पदार्थै होला, यो भौतिकै कुरा होला भनेर मानसिकता भौतिक बनाएर हेरियो भने इलेक्ट्रोन भौतिक रूपमा प्रस्तुत हुन थाल्छ। Can you imagine? होइन, यो भौतिक होइन, यो अभौतिक हो, यो वेभ मात्रै हो, यसको भौतिकतासँग कुनै लिनु दिनु छैन। यो मानसिकता बोकेर हेरियो भने इलेक्ट्रोन फेरि वेभकै रूपमा देखिन थाल्छ। अब अभौतिक कुरोले आध्यात्मिक कुरालाई जनाउँछ, भौतिक कुराले सांसारिक कुरालाई जनाउँछ। हजारौं वर्षदेखिको मान्छेको युद्ध थियो, अध्यात्म ठिक कि भौतिकवादी विचार ठिक? किनकि हिजो पनि भौतिकवादी विचार थियो, ऐतिहासिक भौतिकवाद थियो। त्यस्तै यदा कदा भारतीय दर्शनभित्र पनि चार्वाक जस्ता भौतिकवादीहरू जन्मेका थिए, जसले यावत जीवित सुखम जीवित ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः भनेर गएका थिए कि जबसम्म बाँचिन्छ सुखपूर्वक बाँच, ऋणै लिएर घिउ पिएर पनि बाँच, किनकि मरिजाने जिन्दगीमा फेरि फेरि आउनु छैन, त्यसकारण जे छ अहिले यही बेला मात्रै छ भन्ने कुराका दर्शन लोकायत सिद्धान्त प्रतिपादन गरेकै थिए। तर जब क्वान्टम फिजिक्स सुरु भयो त्यसपछि के बुझियो त भन्नाले भौतिकवादीहरूको धारणा धारणा मात्रै हो, एउटा दृष्टिकोण हो, त्यो यथार्थ होइन, दृष्टिकोण। त्यस्तै आध्यात्मिक विचार पनि सबै कुरा आध्यात्मिक हुन्, सबै कुरा अभौतिक हुन् भन्ने कुरो पनि एउटा धारणा हो। यदि मैले त्यसलाई त्यसरी नै हेर्न खोजेँ भने त्यही देखिँदो रहेछ। Choice is yours. अब यसको दर्शनसँग लिङ्क के भयो त भने there is no truth until you create one. तिमीले नजन्माएसम्म सत्यको अस्तित्व छैन। There is no truth until you create one. सबै आध्यात्मिक हो, यो एउटा ट्रुथ हो मैले जन्माएको होइन। सबै भौतिक हो, यो पनि मैले जन्माएको ट्रुथ हो। अब यसको दर्शनसँग अझै गहिरो लिङ्क के त भन्नाले संसार त्यस्तो देखिँदैन जस्तो संसार छ, संसार त्यस्तो देखिन्छ जस्तो म छु। त्यसकारण मैले आफूलाई बदलेँ भने संसार स्वतः बदलिन्छ, यदि मैले आफूलाई बदल्न सकिनँ भने संसार बदलिँदैन। त्यसकारण संसारलाई बदल्नु छ भने सुरु आफूबाट गर्नु छ भन्ने अवधारणा क्वान्टम फिजिक्सभित्र निहित छ।
गुरुदेव प्रणाम। गान्धीले नकारात्मक कुरा नसुन्नु, नबोल्नु अनि नहेर्नु भनेका छन्। के यसको मतलब नकारात्मक फ्याक्ट कुरा, तथ्य सत्य कुरालाई पनि सुन्दै नसुन्ने हो र? के यसो गर्दा हामी इन्फर्मेसनबाट वञ्चित भएका हुन्नौँ र? यो जिज्ञासा सुनिल महर्जनजीले पठाउनु भएको छ। पक्कै पनि सान्दर्भिक छ उहाँको कुरा। नकारात्मक कुरा सुन्दै नसुन्ने, हेर्दै नहेर्ने, बोल्दै नबोल्ने हो भने हामी कतिपय सत्य तथ्य कुराबाट वञ्चित पनि हुन सक्छौँ। यस्तो अवस्थामा के गर्न सकिन्छ? आउनुहोस् जानौँ गुरुदेवबाट।
निश्चय पनि सुनिलजी, गान्धीको कुरा गलत होइन, किनकि जुन कुरा बारम्बार सुनिन्छ त्यो कुरा गलतै भए पनि, अपराधमूलक भए पनि सत्य लाग्न थाल्छ। इतिहासमा यसको साक्षी छ। हिटलरका एकजना मन्त्री गोएबल्स, उनले हिटलरलाई सिकाइदिएको कुरा के थियो भने झुटलाई बार बार दोहोऱ्यायो भने सत्य बन्छ। याद राख्नुहोस् यो कुरा, झुटलाई बार बार दोहोऱ्यायो भने यो सत्य बन्छ। यही कुरामा टेकेर हिटलरले लाखौं मान्छे मार्न भ्यायो, किनकि सुरुमा उनले मान्छे मार्ने प्रस्ताव यानि जातीय विद्वेष फैलाउने प्रस्ताव संसदमा लग्दा सबैले त्यसलाई स्वीकार गर्न सकेनन्, त्यो अल्पमतमा रह्यो। तर हिटलर पछि परेनन्, किनकि उनले सुनेका थिए कि झुटलाई पनि बारम्बार दोहोऱ्यायो भने सत्य बन्छ। त्यसकारण उनले हरेकपल्ट संसद बस्दा एन्टी सेमेटिजम, एन्टी सेमेटिक उनको विचारधारा, ज्यूजहरूलाई दमाउने उनको विचारधारालाई उनले प्रस्तुत गर्दै रहे र यही प्रस्तुतिको परिणाम स्वरूप अन्ततः एक दिन त्यो बिल, त्यो विचार संसदबाट पास भयो र लाखौं मान्छे मारिनु पर्यो। हिटलरले सिकेको त्यही हो, झुटलाई बार बार दोहोऱ्यायो भने सत्य बन्छ। त्यही संसद जसले बारम्बार रिजेक्ट गरेका थिए, त्यस संसदले नै अन्ततः त्यो विचारलाई पास गरिदियो, किनकि झुटलाई बारम्बार सुनेपछि त्यो सत्य लाग्न थाल्छ। त्यसकारण गान्धीले भनेको कुरा ठिक हो कि झुटलाई हेर्दै नहेर्नु, झुटलाई सुन्दै नहेर्नु, सुन्नु, झुटलाई भन्दै नभन्नु, किनकि यी कुराबाट मान्छेहरू कमजोर हुँदै जान्छन्। अब यसलाई यसरी बुझौँ, समाचार सुन्नु, फ्याक्ट्सहरू सुन्नु राम्रो कि नराम्रो भन्दा त्यो सम्बन्धित मान्छे जसले त्यो समाचार, नेगेटिभ समाचार सुनेर केही त्यसमा सुधार गर्न सकियो, त्यसमा केही कदम चाल्न सकियो भने त्यस्तो समाचार सुन्नुपर्ने हुन्छ। तर समाचार सुनियो तर आफू मूक दर्शक बनिने, त्यसमाथि केही पनि गर्न सकिँदैन भने त्यस्तो समाचार नसुन्नुमा तपाईँको भलाइ।
गुरुदेवमा वन्दना। गुरुदेव, तपाईँले कतै भन्नुभएको थियो कि मेडिटेसनले निद्राको भन्दा राम्रो काम गर्छ, यसको मतलब के हो भनेर जान्न खोज्नु भएको छ सञ्जीव भण्डारीजीले।
सञ्जीवजी, मान्छे सुत्न जाँदा ऊ बिटा लेभलबाट अल्फा, थेटा र डेल्टामा पुग्छ। त्यसपछि उनको पुरा शरीरले आरामको महसुस गर्छ र उसको मेमोरीको बिल्डअप पनि हुन्छ। इनकेस उसले सुत्न सकेन, सपना देख्न सकेन भने उसको ब्रेनले ठिकसँग काम गर्दैन। यो वैज्ञानिक तथ्य हो।
अब मेडिटेसन गर्दाखेरि पनि हामी अल्फामै यात्रा गर्ने हो, जो सुत्दाखेरि पनि अल्फामा यात्रा गरिन्छ। मेडिटेसन गर्दाखेरि पनि हामी थेटामा जाने हो, जो सुत्दाखेरि पनि थेटामै जाने हो। मेडिटेसन गर्दाखेरि पनि डेल्टामा पुगिन्छ, जो सुत्दाखेरि पनि डेल्टामा पुगिन्छ। तर फरक के भयो त भन्नाले जुन कुरा सुतेर हासिल हुन्छ, जुन रिल्याक्सेसन सुतेर हासिल हुन्छ, त्यो रिल्याक्सेसन मेडिटेसनमा उठेरै हासिल गर्ने भएको कारणले गर्दा त्यो स्लिपभन्दा बेटर हो, किनकि त्यसले साइकोलोजिकल ग्रोथ, साइकोलोजिकल चेन्जेस ल्याउनुमा मद्दत गर्छ। अब सुतेर साइकोलोजिकल रिल्याक्सेसन त हुन्छ, तर साइकोलोजिकल ट्रान्सफर्मेसन आउँदैन, साइकोलोजिकल ग्रोथ आउँदैन। तर मेडिटेसनबाट साइकोलोजिकल ग्रोथ र साइकोलोजिकल ट्रान्सफर्मेसन आउँछ।
गुरुदेव अनि दिदीमा प्रणाम। नमस्कार सर राजी, स्वागत छ यहाँलाई। उहाँ अगाडि लेख्नुहुन्छ, हजुरले भन्नुभए जस्तै यदि हामी सपनामा छौँ भनी थाहा पाउन सकेको खण्डमा के हामी निद्रामै कुनै ठाउँमा पुग्न सक्छौँ, त्यहाँको बारेमा जानकारी हामीले हासिल गर्न सक्छौँ? यस्तै यस्तै जिज्ञासा रहेको छ राज श्रेष्ठजीको।
राज श्रेष्ठजी, यो कुरा ल्युसिड ड्रिमको बारेमा हो। यदि यहाँलाई ल्युसिड ड्रिमप्रति बढी नै लगाव छ, त्यो क्षेत्रमा बढी नै जान्न चाहनुहुन्छ भने सजिलो छ, ल्युसिड ड्रिम टाइप गर्नुहोस्, नेटमा सर्च गर्नुहोस्, यसबारे विस्तृत जानकारी पाइनेछ र बजारमा ल्युसिड ड्रिमको बारेमा थुप्रै किताबहरू पनि प्रकाशित छन्।
नमस्कार गुरुदेव, हजुरको विचारमा महर्षि महेश योगी र ट्रान्सेन्डेन्टल मेडिटेसनको बारेमा यहाँको कस्तो विचार छ, यसको बारेमा केही बताइदिनु होला भनेर यो इमेल गर्नुभएको छ रेणुका अधिकारीजीले।
रेणुकाजी, मैले आधिकारिक रूपमा सुरु गरेको मेडिटेसन ट्रान्सेन्डेन्टल मेडिटेसन नै थियो। त्यो मेडिटेसन गर्दा म भावावेशमा पुगेँ। म मनबाट, कन्सियस माइन्डबाट अतीत भएर सबकन्सियस माइन्डमा डिप डाउनमा पुगेको थिएँ, जहाँ मेरो शरीर काँपिरहेको थियो, मेरो मुखबाट कतिपय अननोन कुराहरू सरर निस्किरहेको थियो। म एक किसिमबाट ट्रान्समा थिएँ र मलाई सिकाउने, ट्रान्सेन्डेन्टल मेडिटेसन सिकाउने गुरुले मलाई भएको घटनालाई बुझ्न नसकेर उनी डराइरहेका थिए, तर म डराइरहेको थिइनँ कि मलाई आनन्द आइरहेको थियो। म विचारबाट अतीत भइरहेको थिएँ, मलाई शान्तिको अनुभूति थियो गहिरोमा। र म त्यो ध्यानबाट बाहिर आइसकेपछि बढी सजग, बढी जागरुक, बढी फुर्तिलो भएको थिएँ। त्यो बेला मलाई एकछिन यो पनि लाग्यो कि संसारमा सबभन्दा राम्रो ध्यान यही होला, किनकि विधि पनि सजिलो छ, एउटा मन्त्रलाई समात, त्यो मन्त्रलाई बारम्बार दोहोऱ्याउँदै जाऊ र त्यो मन्त्र जब अवचेतन मनतिर पुग्छ त्यो बेला त अद्भुत घटना घट्दो रहेछ। यही मेडिटेसन मात्रै सबभन्दा महत्त्वपूर्ण मेडिटेसन होला, यो मलाई लागेको थियो। पछि गएर मैले विपासना गरेँ। विपासना गर्दाखेरि 3 दिनमा मलाई त्यही घटना घट्यो जुन ट्रान्सेन्डेन्टल मेडिटेसनमा घटेको थियो। म भावबाट भावातीत अवस्थामा गइसकेको थिएँ। म विचारबाट भावमा र भावबाट भावातीत अवस्थामा, जहाँ मेरा थुप्रै प्रक्रियाहरू, शरीर काँप्ने र धेरै कुराहरू स्वतः भित्रबाट प्रकट हुने, त्यो पनि दार्शनिक कुराहरू एकपछि अर्को बाहिर निस्कने, यावत कुराहरू आफसे आफ घटिरहेको थियो। निद्रा समाप्त भइसकेको थियो, निद्रा लागेन, तर जोस थियो, जाँगर थियो, फुर्ती थियो। म एक किसिमबाट आफैले आफैलाई प्रवचन दिइरहेको थिएँ। Can you imagine it? यो डिभाइन अवस्था त्यो विपसनामा घट्यो। त्यसपछि गएर त्यही कुरा जब ओशो रजनीशको ध्यान गर्न थालेँ, त्यो बेला पनि मलाई त्यही घटना घटेको थियो। Can you imagine it? अनि त्यसपछि सबभन्दा पछिल्लो, सबभन्दा चर्को घटना जब मैले त्राटक गरिरहेको थिएँ योगको क्रिया, त्यो गर्दाखेरि पनि त्यही घटना घट्यो।
जुन घटनाले मलाई अन्ततः ट्रान्सफर्म गरेर छाडिदियो, एक किसिमबाट मलाई समाधि घटिदियो। त्यसपछि म त्यही जिन्दगीमा फर्किएँ। अब मैले के बुझेँ त भन्नाले बाटो धेरै रहेछ आफूभित्र छिर्ने, तर जहाँबाट छिरे पनि पुग्ने ठाउँ त त्यही रहेछ। रामकृष्ण परमहंसको कुरो यहाँ मिल्न आउँछ कि संसारमा थुप्रै धर्महरू छन्, सबै धर्म नदी जस्तै हुन्, अन्ततः पुग्ने सागर हो, सागरमा नपुगेसम्म सबै नदी बेग्ला बेग्लै हुन्। रुसमा भोल्गा बग्छ, भारतमा गङ्गा बग्छ, नेपालमा बागमती विष्णुमती बग्लान्। यिनीहरूको जियोग्राफी अलगै, यिनीहरूको देश अलगै, तर पुगिसकेपछि महासागर त एउटै हो, महासागरमा खस्ने हो सबै, अन्ततः महासागरै बन्छन् सबै। त्यसकारण सबै धर्म जसरी अन्ततः एउटै हो, त्यस्तै सबै साधनाले पनि पुर्याउने अन्ततः मनबाट अतीत हो। त्यसकारण कुन ध्यान कस्तो भनेर सोध्नै पर्दैन, जुनै ध्यानबाट छिरे पनि अन्ततः आत्मानुभूति हुनुपर्छ। त्यो भइदियो भने जुनै ध्यान पनि राम्रो ध्यान हो भनेर बुझ्नुपर्छ। यदि छिर्न सकेन भने कुनै पनि ध्यान काम लाग्दैन।
उहाँले कान्तिपुर दैनिकमा प्रकाशन भएको एउटा लेखलाई आधार बनाएर आफ्नो यो जिज्ञासा पठाउनु भएको छ। सो लेख अध्यात्मले मानसिक खतरा पनि भन्ने शीर्षकमा छापिएको रहेछ। 2069 साल माघ 13 गते छापिएको रहेछ र सो लेखका अनुसार ब्रिटिस जर्नल अफ साइकियाट्रिकमा प्रकाशित अध्ययन प्रतिवेदन अनुसार अध्यात्मले मानिसलाई मानसिक रोगप्रति बढी नै संवेदनशील बनाउँछ भन्ने निष्कर्ष निकालिएको छ। यो अध्ययन अन्तर्गत लन्डनमा रहेका महिला र पुरुष गरी जम्मा 7203 जनालाई अध्यात्म र धर्मबारे प्रश्न सोधिएको थियो र आफूलाई बडो आध्यात्मिक मान्ने व्यक्तिहरू पनि मानसिक रूपमा बढी नै बिरामी भएको पाइयो र यस्तै यस्तै आशयको सो लेख छापिएको रहेछ र त्यसैको आधारमा राजजीले यो प्रश्न पठाउनु भएको छ। यो कान्तिपुर दैनिकमा छापिएको न्युज हो र यसको अनुसन्धान किन यस्तो भएको होला? अध्यात्मले त हामीलाई मानसिक शान्ति, दुःखबाट मुक्ति र मुक्तिको यात्रा गराउन मद्दत गर्ने हो। के अध्यात्मले नै यस्तो रिजल्ट ल्याएको हो त? यसको जवाफ पाएदेखि आभारी हुने थिएँ भनेर राजजीले यो इमेल हामीलाई पठाउनु भएको छ। त आउनुहोस् मित्र, यस बारेमा गुरुदेव के भन्नुहुन्छ? के साँच्चै नै अध्यात्मले मानसिक रोगप्रति संवेदनशीलता बढाउँछ? आउनुहोस् हामी पनि जानौँ।
राज खनालजी, निश्चय पनि अध्यात्मलाई विचारमा सीमित राखियो भने त्यो खतरनाक सिद्ध हुन सक्छ, किनकि विचार यथार्थ होइन, यथार्थतिर जाने संकेत मात्र हो। यदि कुनै मानिसले आध्यात्मिक विचारलाई ग्रहण गरे तर त्यो विचार अनुरूप बाँच्न सकेन भने, त्यो विचार अनुरूप साधना गर्न सकेन भने कालान्तरमा त्यो विचारले त्यसलाई बिगारेर छाड्छ। त्यसैले जैनहरूले सयौं वर्ष अगाडि नै यस कुराको संकेत गरेका थिए। If you meet Buddha on the way, kill him. यदि बुद्धलाई बाटोमा भेट्यो भने मारिदेऊ, अन्यथा बुद्धद्वारा तिमी मारिनेछौ। यो शीर्षकको, यो भनाइको आशय पनि त्यही हो। यानि अध्यात्मलाई सुन्ने होइन, अध्यात्मलाई चिन्तन गर्ने मात्र पनि होइन, त्यसलाई साधना गरेर पचाउनु पर्छ, आफ्नो बनाउनु पर्छ, आत्मसात गर्नुपर्छ। जसरी बजारबाट चामल किनेर ल्याउँदा त्यो चामललाई मुखमा हाल्न साथ तपाईको मासु बन्दैन, त्यो यदि त्यसलाई चपाइएन, यदि त्यसलाई पचाइएन भने त्यो हाड मासु बन्दैन। र जस्तो खायो त्यस्तै पेटबाट या मलाशयबाट, जस्तो खायो त्यस्तै मलद्वारबाट निस्क्यो भने त्यसलाई स्वास्थ्य मानिँदैन, रोग मानिन्छ। त्यसकारण आध्यात्मिक विचार भनेको जीवन रूपान्तरण गर्नेतिर संकेत हो। त्यसैले हरेक आध्यात्मिक पद्धतिमा साधना जोडिएको हुन्छ प्रकारान्तरमा, चाहे त्यो प्रार्थनाको रूपमा होस्, चाहे त्यो योगको रूपमा होस्, चाहे त्यो मेडिटेसनको रूपमा होस्। साधनामा आइसकेपछि मात्रै आध्यात्मिक विचार रूपान्तरण हुन थाल्छ यथार्थमा। अन्यथा आध्यात्मिक विचार फ्यान्टासी बन्छ र फ्यान्टासीले ढिलो चाँडो मान्छेलाई मानसिक रूपमा विकृत बनाउनु स्वाभाविक हो।